होइन, सबभन्दा यो झोले भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि झोला बोकेर अगाडि पछाडि हिँड्नेलाई झोले भनिन्छ, होइन त?
हजुर।
होइन, झोले नभइकन झोलेले खान, झोले नभए खान पाउँदैन।
अँ।
उहाँले गर्ने एउटा युवाले गर्न चाह्यो भने के हुँदो रहेछ।
अँ।
चुनावकै बेला पनि उहाँ एक्लै प्रचार प्रसारमा हेरेको भिडियोहरू हामी हेरिरहन्थ्यौँ होइन।
हजुर।
हामीले कर तिरेका छौँ, त्यो करको सदुपयोग भएको छ छैन? यिनीहरू करोड रुपियाँको गाडी चढ्ने, हेलिकप्टर चढेर सवार गर्ने, सिटामोल नखाएर कर्णाली मान्छे मरिरहेका छन्।
अँ। मरिरहेछ।
यहाँ आज ताप्लेजुङ पाथिभरा पुगेर आयौँ, पाथिभराको स्थिति बाटो हेर्नुहोस् त्यहाँ कस्तो छ।
अँ। हो।
योगेश भट्टराई कहाँ जानुहुन्छ?
अब हामीले हाम्रै नगरपालिका मेयर वडाध्यक्षलाई नि उहाँको जस्तो, बालेनजीको जस्तो, हर्कको जस्तो काम गरेर देखाउनुहोस् होइन।
अँ। हजुर।
जसले राम्रो काम गर्छ उसको पछि लाग्छौँ हामी, उसलाई सहयोग गर्छौँ भनिरहेको छौँ।
हजुर।
उहाँहरू चाहिँ आर्थिक लाभको लागि अथवा भोलि केही काम लिन सकिएला भनेर पछि लाग्नु भएको छ या स्वार्थको लागि।
अँ। अँ। अँ।
तर हर्क साम्पाङको पछि लाग्ने, यो देशको लागि केही गरौँ, यो ठाउँको लागि केही गरौँ।
अँ।
सर, यो हजुरहरूको युट्युब कुन च्यानल हो?
हरिओम सर, हजुरलाई यो 22,515
ल धन्यवाद।
15 ल एकदमै।
515 छ नि होइन?
हजुर।
पाथिभरा माताको दर्शन गर्नलाई 18 जनाको टिम गएको थियौँ।
हजुर।
अनि यहाँ मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ जुन एउटा नमुना सहरको रूपमा, पार्कको रूपमा गर्नुभएको छ भनेर यसको निर्माण व्यवस्थापन कस्तो रहेछ त्यो एउटा एक किसिमको हामीलाई शिक्षा हुन्छ भनेर हाम्रो 18 जनाको टिम यहाँ छौँ र केही आर्थिक सहयोग पनि गर्नलाई हामीले सङ्कलन गरेका छौँ होइन, खानेपानी लगायत विकास निर्माणको कामको लागि त्यस्तो छ।
हजुर। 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 ए। हजुर। अँ।
र केही खोलामा हामीले गर्न सक्ने अलिकति श्रमदान पनि केही गऱ्यौँ।
अँ।
हामी एकदमै खुसी छौँ, उत्साहित छौँ है। यस्तै यो देशमा 100 जना मात्रै युवा निस्किने हो भने देशले कायपलट फेर्छ। हेर्नुहोस्, यहाँ त सबै भ्रष्ट नेताहरू भएर देश तपाईँ हामीले जे सोचेका थियौँ, जे गरेका थियौँ त्यो अनुसार हुन सकेको छैन।
अँ।
एकदमै हृदयदेखि नै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अनि बेला बेला उहाँको इन्टरभ्यूहरू हेर्ने एक एक किसिमको उहाँको फ्यान हो हामी बुढे भए पनि उहाँले गर्ने एउटा युवाले गर्न चाह्यो भने के हुँदो रहेछ।
अँ। हजुर। अँ।
चुनावकै बेला पनि उहाँ एक्लै प्रचार प्रसारमा हेरेको भिडियोहरू हामी हेरिरहन्थ्यौँ होइन।
हजुर। हजुर।
र जब जित्नुभयो त्यो जित मेरै जित भयो जति त्यत्तिकै खुसी भयौँ क्या हामी।
अँ। अँ।
उहाँलाई भेट्ने ठुलो रहर थियो, त्यो कुरा आज पुरा भयो, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर।
हेर्नुहोस्, अब यही
तपाईँ चाहिँ चाहबिलबाट
चाबेल गौरीघाटबाट मेरो ध्रुवप्रसाद पौड्याल हो।
गौरीघाट, के नाम हजुरको? आहा, भनेपछि मेरो हाम्रो हर्क साम्पाङज्यूलाई निरन्तर तपाईँहरूले हेरिराख्नु भएको छ।
पौड्याल हेरिरहन्छौँ युट्युबदेखि लिएर उहाँको इन्टरभ्यू हरेक कुरा उहाँले के गर्दै हुनुहुन्छ।
हजुर। आहा।
अब हामीले हाम्रै नगरपालिका मेयर वडाध्यक्षलाई नि उहाँको जस्तो, बालेनजीको जस्तो, हर्कको जस्तो काम गरेर देखाउनुहोस् होइन।
आहा। हजुर।
जसले राम्रो काम गर्छ उसको पछि लाग्छौँ हामी, उसलाई सहयोग गर्छौँ भनिरहेको छौँ।
हजुर।
एक किसिमले हाम्रो हृदयदेखि नै उहाँलाई मुरी मुरी धन्यवाद छ होइन।
अब हाम्रो नेपालको
किनभने खानेपानीको पाइप लगाएको, खोलामा पाइप बोकेर हिँडेको, मकै खाएको, रोटी खाएको, ढुङ्गा बोकेको काँधमा, जबकि एउटा मेयर साहब एउटा हाफ प्यान्ट लगाएर रेनकोट ओढेर खोलाभित्र हुनुहुन्छ।
अँ। अँ, बिहानै त्यो पनि।
काठमाडौँका मेयरहरू चाहिँ चिल्लो गाडीमा, हाम्रै वडामा एउटा कार्यक्रम राख्यो भने नि ड्राइभर आएन भने उहाँहरू हिँडेर आउनुहुन्न होइन, भन्नुहोस् त।
अँ। अँ।
अब भनेपछि जनताको सेवक भनेको हामी उहाँलाई मान्छौँ। हेर्नुहोस्, एकदम सच्चा सेवक हो।
हजुर। अँ। हाम्रो नेपालको राजनीतिले अब हर्क साम्पाङ जस्ता व्यक्तिहरू जन्माउँछन् त, त्यो आशा गर्न सकिन्छ?
जन्माउनु पर्ने हो, तर अब यसमा एकदम ढुक्क हुने अवस्था त छैन। यी बुढा, जब यी बुढा नेताहरू आउट हुँदैनन्, यी रहेसम्म देशले कुनै पनि चेन्ज पाउँदैन।
छैन। अँ। हजुर।
हेर्नुहोस् होइन, अब जति पनि देशमा यत्रो सम्पदा हेर्नुहोस्, अब कस्ता मरुभूमिहरूमा कति विकास भएको छ।
अँ। हजुर।
हामीलाई त प्रकृतिले यत्रो वरदान दिएको छ, यसलाई पर्यटक मात्रै भित्राएर अथवा हामीले देखाएर केही गर्न सक्यो भने तपाईँ हाम्रो आर्थिक अवस्थादेखि लिएर हरेक कुराहरू हामी माथि पुग्न सक्छौँ।
अँ। अँ। हजुर।
तर के गर्ने, तपाईँ हामीले कर तिर्छौँ, त्यही करबाट उनीहरू चाहिँ भत्ता खाने, विदेश भ्रमण गर्ने, भ्रष्टाचार गर्ने आइरहेछ नि।
अँ।
कतिपय ठाउँमा मेयरहरू, कार्यकारी अधिकृतदेखि, मन्त्रीदेखि, सांसददेखि मुछिएका छन् नि।
हजुर।
त्यो भनेको त जनताको पैसा हो नि, होइन भन्नुहोस् त।
हजुर। हजुर।
त्यही भएर हर्क साम्पाङ, बालेन, गोपी हमाललाई चाहिँ एउटा आइडलको रूपमा ल्याएको छ मैले चाहिँ, मेरो व्यक्तिगत धारणा चाहिँ त्यो छ।
अँ। हजुर। अहिले एउटा त्यो ट्रेन चलेको छ नि, तपाईँले हेर्नु हो नि, म झोले हुँ भन्ने।
त्यही हो, त्यो चाहिँ अब म ठ्याक्कै यसको चाहिँ अब कसरी हजुरलाई पुष्टि गरौँ होइन, त्यो चाहिँ एक किसिमको उहाँहरूको अब छाप होला, त्यो आफ्नो विचार होला होइन।
अँ।
उहाँहरूको त्यो आफ्नो विचारलाई चाहिँ म त्यसरी
त्यही त, हुन त कुनै अब एउटा पार्टी विशेषले नै त्यो सुरुवात गरेको छ, नेता कार्यकर्ताहरूले होइन, हामी झोले हौँ भनिराख्नु भएको छ।
हो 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 हजुर हजुर
अब यहाँ पनि हर्क साम्पाङको समर्थकहरू नै हो नि त उहाँहरू होइन, उहाँहरू र यसमा त केही फरक छ नि।
हो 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 सबैजना हो, सबैजना हो, सबै धेरै फरक छ, धेरै फरक छ।
हजुर।
उहाँहरू चाहिँ आर्थिक लाभको लागि अथवा भोलि केही काम लिन सकिएला भनेर पछि लाग्नु भएको छ या स्वार्थको लागि।
अह। अह। अँ।
तर हर्क साम्पाङको पछि लाग्ने, यो देशको लागि केही गरौँ, यो ठाउँको लागि केही गरौँ, किनभने मेयर साहबै ल हस् हस् हस्, धेरै धेरै धन्यवाद।
अह। लु हजुरहरूको त्यो कार्यक्रममा हुने भयो। धेरै धेरै धन्यवाद यो विचारको लागि।
ल हस् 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 हस्।
उहाँहरू हस्, धेरै धेरै thank you, thank you. उहाँहरू तीर्थयात्राको क्रममा ताप्लेजुङको पाथिभरा दर्शन गरेर आउने क्रममा यहाँ आइपुग्नु भएको छ र यहाँ मेयरज्यूसँग भेट्नुभयो, उहाँहरूले केही सहयोग पनि गर्दै हुनुहुन्छ। एकदमै यहाँ दिनेश दाई हुनुहुन्छ यहाँ, र उहाँहरूले यहाँ श्रमदान पनि गर्नुभयो।
तीर्थयात्राको क्रममा हिँडेको व्यक्तिहरू र यहाँ श्रमदान पनि गर्नुभएको छ।
तपाईँ माथि यहाँ
ल मेयरज्यू अफिस जाने भन्दै हुनुहुन्छ।
खै तपाईँको एउटा मोबाइल ल्याउनु यहाँ।
हाम्रो मोबाइल खै है, यो ठाउँमा गरे हुन्छ।
यहाँ छ तपाईँहरूको, यहाँ यहाँ यहाँ।
ए छ छ छ यहाँ छ छ छ लु अब हेर्नु न
ल उहाँहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ।
हामी चन्द्रगिरी,
तपाईँ ढिलो भइसक्यो, छिटो गर्नु, मेयर साहब हिँडिहाल्ने बेला भयो।
काठमाडौँ चन्द्रगिरी नगरपालिका राधाकृष्ण टोलबाट पाथिभरा दर्शन गर्दै
हजुर, यहाँ ढुङ्गा पनि बोक्नुभयो।
आर्थिक ढुङ्गा पनि बोकियो, एक डेढ घन्टा एक ढुङ्गा बोकियो।
हजुर
मौका पर्यो मेयर साहबसँग चाहिँ
म
हजुर। ल उता मेयर साहब बिदा लिँदै हुनुहुन्छ।
भेट्न पाइयो।
लु यता अहिले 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 एकछिन एकछिन तपाईँलाई म अहिले मिलाउँछु कि कुरा मिलाउँछु।
ल
मेयर साहबले कहिले अहिलेसम्म तपाईँले पैसा एक रुपियाँ छुनुहुन्न, एक उहाँले उहाँहरूको हातमा
हातमा लिँदैन के,
ठिक छ, होइन होइन ठिक, तपाईँलाई दिन्छु म।
आउँदै होइन। म यसको नीति नियम पुऱ्याउँछु, त्यसो यो अनि त्यो कुरा आएर मात्रै दिन्छौँ हामी।
सुन्नुहोस् नीति नियम। हामी सहरमा ठाउँमा बसेका थियौँ अनि चन्त
मेयरज्यू चाहिँ अब कार्यालय पनि जानुपर्ने भएको हुनाले उहाँ कार्यालयतर्फ हिँड्नु भएको छ।
शान्त यता।
नमस्कार, आज मिति 2082 सालको 2 महिनाको 21 गते सदा झैँ हाम्रो यो कार्यक्रम मेयर साहबको क्याम्पेन चलिरहेको छ, यो श्रमको कार्यक्रम भइरहेको हुन्छ।
नमस्कार।
सदा जस्तै हाम्रो आज पनि हामीले सहयोगदाताहरू आइसक्नु भएको छ काठमाडौँ चन्द्रगिरी गाउँपालिकाबाट, नगरपालिकाबाट, र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। तपाईँहरूले हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हामीले धेरै अभिव्यक्ति दिन जरुरी लागेन। तपाईँहरूले हामीले राम्रै काम गरेको अनुभूति गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरू काठमाडौँबाट हामीलाई सहयोग दिन आइपुग्नु भएको छ।
चन्द्रगिरी
यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यहाँ म सरस्वती नाम वाचन गर्ने उहाँहरूको एउटा समूह छ।
हजुरलाई पनि धन्यवाद।
काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6बाट हरिओम श्रेष्ठ, उहाँ जो हुनुहुन्छ हरिओम श्रेष्ठजी हुनुहुन्छ अगुवाई गर्ने, उहाँको अगुवाईमा उठेको सङ्कलन हामीलाई यहाँ के अरे लेखेको छैनौँ। उहाँले अहिले कति भन्नु, 21,000 कति भन्नु,
22,515।
500।
22,515।
22,515 रकम 22,515। फेरि पनि म भन्न चाहन्छु यहाँहरूलाई, रकम 22,515 हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो विभिन्न हामीले यो चाहिँ श्रमदाताहरूलाई खाजा खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ, यही हाम्रो पाइपहरू बिग्रिन्छ, त्यसमा मेन्टेन गर्नुपर्छ।
तपाईँले यस्तै यस्तै देखाइदिनुहोस् भने के च्याप्प नगर्नु।
त्यसको लागि यहाँहरूले गर्नुभएको सहयोग अतुलनीय छ। यसको कोही चाहिँ लेखोजोखो हामीले राखेका छौँ, तर यो भनेको धेरै ठुलो उच्च, यसको कोही उ नै छैन, यसको कोही उदाहरणै छैन, यसको कोही इक्जाम्पलै छैन। तपाईँहरूले गर्नुभएको सहयोगको हामी आभारी छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू टाढोबाट काठमाडौँबाट आएर हामीले सहयोग गर्नुभयो, धन्यवाद। हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सदा तपाईँहरूको सपरिवारमा सुम्निमा पारुवाङले सदा आशीर्वाद दिइरहनु पनि म भन्न चाहन्छु। यति भन्दै यहाँहरूको यात्रा, यहाँहरूको भिजिट कहाँ कहाँ जाने शुभ रहोस् भन्न चाहेँ। हस्त धन्यवाद। अब यहाँ हजुरले कसैले बोल्ने भने अब बोल्नु होला।
धन्यवाद।
म बोल्नु, तपाईँ पनि बोल्नु, दुई चार कुरा तपाईँ पनि बोल्नु।
म लेख्नु दाजु, अहिले लेखेर मात्रै।
इन्टरभ्यू नै धर्म संस्कार संस्कृति
धन्यवाद। आज यस कार्यक्रममा अथवा यो श्रमदानमा जुन हामी सरिक हुन पायौँ, हामी तीर्थयात्रामा थियौँ। काठमाडौँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 6 राधाकृष्ण टोलबाट हामी आएका थियौँ। पाथिभरा मन्दिरमा जाने क्रममा पाथिभरा दर्शन गरेर आयौँ र यहाँ धरानमा हामीले बस्ने क्रममा चाहिँ यहाँ सुन्यौँ कि हाम्रो मेयर साम्पाङज्यूको चाहिँ अति अतुलनीय योगदान छ अरे यहाँ श्रमदानमा भनेर आयौँ। र हामी पनि हेर्न आयौँ के कस्तो रहेछ, उहाँसँग परिचय भेट पनि भयो होइन, कुराकानी पनि भयो केही, र केही अब यहाँ सकेको श्रमदान पनि गर्न पायौँ हामीले। ओहो, सौभाग्य हो हाम्रो, योभन्दा ठुलो सौभाग्य अरू केही होइन। र उहाँ जस्तो नेता अथवा नेता होइन, उहाँलाई नेता भनिँदैन, सेवक हो उहाँ। र नेता यहाँ अहिले सेवक बन्दैन, नेता बन्छन्, पार्टीका नेता। मेरो अनुरोध के छ भने पार्टीका नेता नबन्नु, व्यक्तिका नेता नबन्नु, हामीले देशका नेता बन्नु र जनताका नेता बन्नु, जनताको सेवा गर्न सिकौँ। त्यही नै सबभन्दा ठुलो धर्म, संस्कार, संस्कृति सबलाई बचाउँ होइन। त्यो बच्यो मात्रै हामी बच्छौँ, होइन भने त्यो बचेन, संस्कार धर्म केही बचेन भने हामी कहीँ पनि बच्नेवाला छैन, हाम्रो मानव अस्तित्व नै रहने छैन।
र यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
बा अब त झोले भन्न पनि मिलेन है, अब त झोले भन्न पनि मिलेन, फेरि यो एमालेको मान्छे रहेछ भनिदिन्छन् फेरि।
है होइन होइन होइन, यो यस्तो हो सब होइन होइन, सबभन्दा यो झोले भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि झोला
अब त आयो त ट्रेन।
हजुर।
बोकेर अगाडि पछाडि हिँड्नेलाई झोले भनिन्छ होइन त, हो होइन? झोले नभइकन झोलेले खान, झोले नभए खान पाउँदैन हो। र झोले भएर नै आजीवन मेरो पेसा नै राजनीति हो भनेर जसले गर्दछ, यो मेरो पेसा चाहिँ सेवा गर्ने हो, जनताको सेवा गर्ने भनेर उसले सोच्दैन र उसले देश बनाउँदैन। त्यसमा तपाईँ हामी सबैले के सोच्नु पर्यो भन्दाखेरि आइन्दा हामीले व्यक्तिलाई हेर्नु पर्यो, पार्टी होइन, यहाँ पार्टी ठुलो होइन, देश ठुलो हो र यहाँ जनता ठुला हुन् है।
हजुर।
म ठुलो होइन, नेता ठुलो होइन, नेता त हामीले पठाएको नेता हामीले बनायो, हामीले खर्च कर तिरेर तपाईँ हामीले कर तिरेका छौँ, त्यो करको सदुपयोग भएको छ छैन? यिनीहरू करोड रुपियाँको गाडी चढ्ने, हेलिकप्टर चढेर सवार गर्ने, सिटामोल नखाएर कर्णाली मान्छे मरिरहेका छन्।
मरिरहेछ।
यहाँ आज ताप्लेजुङ पाथिभरा पुगेर हामी पाथिभराको विस्तृत बाटो हेर्नुहोस् त्यहाँ कस्तो छ।
हो।
योगेश भट्टराई कहाँ जानुहुन्छ?
हजुर आयो आयो आयो।
हेलिकप्टर उडाएर चाहिँ के अरे केबुल कार बनाउनु जानुहुन्छ, तर त्यो बाटो किन बनेन, किन बन्दैन? त्यहाँ कति असुविधा छ भक्तजनहरूलाई। त्यो एउटा प्रसिद्ध धार्मिक स्थल हो, हामी सारा 3 करोड नेपालीको धार्मिक स्थल हो, त त्यसलाई ध्यान दिनु भएन उहाँले। उहाँले के गर्नुभयो त, व्यक्ति एउटालाई हेर्नुभयो र त्यो केबुल कार बनाएपछि मेरो सबै आउँछ भने उहाँले आफ्नो व्यक्ति हेर्नुभयो। तर खबरदार यसरी नगरिदिनु होला, यो जनता अब सचेत छन्, त्यो जमानाका सन्तान छैनन्,
भनेपछि त्यहाँ केबल कार लानु राम्रो होइन
होइन धार्मिक
होइन होइन,
कि होइन?
लानु ए बाबा दुःख गरेर जानुपर्छ हामी।
यो हाम्रो धर्म संस्कृति सबै मासिन्छ। यो
हो,
हिजो हाम्रा बाबुबाजे पनि त्यो हिँडेर गएको थिए नि त, केबुल कार थिएन नि त, थिए त थिएन भनेको आज हामीले किन जाने? त्यो बाटोलाई व्यवस्थित बनाऊँ, त्यहाँको
व्यवस्थित बनाउनु।
पदमार्ग सहज बनाउनु पर्यो,
बसोबासलाई व्यवस्थित बनाऊँ होइन,
पदमार्ग हुनुपर्छ।
हो।
आगन्तुकहरूलाई बस्ने ठाउँ अथवा खाने ठाउँ त्यो सुविधाहरू दिउँ, त्यसको उपलब्ध गराउँ, त्यो पैसा त्यहाँ गरौँ नि त। त्यहाँ त्यो छैन, केही सुविधा छैन। हेर्नु त्यहाँ कोही बिमारी भएर कोही लडेर हात खुट्टा भाँच्यो भने त्यो बोकेर ल्याउने मान्छे त आफै बिमारी छ, आफै त्यहाँ पुगेर आइरहेको छ भने कसलाई बोकेर ल्याउँछ, को मान्छे जान्छ? त्यसको केही पनि छैन। त्यसतिर ध्यान दिउँ। अब योगेश भट्टराईजीलाई म धेरै धेरै सम्झिन्छु, तर उहाँ जस्तो आज सायद सबभन्दा गिरेको मान्छे कोही पनि छैन होला हो।
हजुर।
किनभने त्यो केबुल कारले उहाँलाई कति फाइदा गरेको छ, कति घाटा गरेको छ, सायद आम जनतालाई थाहा, 3 करोड नेपाललाई थाहा होला
हस् हुन्छ,
हजुर।
र 3 करोड है। र धरानवासीहरूसँग यस्तो मिलन भयो
हस् हुन्छ, धन्यवाद यहाँलाई
हजुर।
यहाँहरूको। हामी जात धर्म मान्छे हेर्नुहोस्, हातको मैला सुनको थैला के गर्छ धनले, सागर सिस्नु खाएर बस्नु आनन्द मनले है।
के गर्नु धनले, आनन्दी मनले वा
क्षेत्रीय पारो छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिसले दिलले हुन्छ जातले हुँदैन।
दिनेश दाई।
तपाईँ हामी मानिस भएर जन्मियौँ, मानवता भएर बाँच्न सिकौँ र एकअर्कालाई सहयोग गरौँ, एकअर्काको भावना गरौँ।
हुँदैन। एकदमै।
धर्म नि के? परोपकार, सेवा परमो धर्म है, परोपकार गरौँ, त्यही नै सबभन्दा ठुलो धर्म हो।
हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज केही सहयोग गर्न पाएको नै
हुन्छ हस्। अब तपाईँ जाँदै गर्दाखेरि पनि यहाँ हाम्रो धरान वडा नम्बर 20 मा विष्णु पादुका धाम छ, तपाईँलाई थाहा छ। तपाईँलाई मैले त्यहाँ देखे जस्तो लागेको थियो कि 5-7 वर्ष पहिला तपाईँको अनुहारबाट अलि यस्तो लाग्यो।
हो हो विष्णुबादको हो हो, ठिक ठिक भन्नु हो, ठिक भन्नु हो, हो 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 विराटनगर हो।
तपाईँहरू हुनुहुन्थ्यो विराटनगर टोली पनि को थिए होइन? अब यहाँ आइसकेपछि हाम्रो धरानको धेरै पवित्र स्थलहरू छन्, तीमध्ये विष्णु पाउ जाने योजना छ कि छैन तपाईँहरूको?
होइन, विष्णु पादुका जाने योजना छ। विष्णु पादुका कसो भने हाम्रो चाहिँ तपाईँको यो श्राद्ध गर्ने पितृमुक्ति हो
हो,
हो।
र त्यो चाहिँ पितृमुक्ति भनेको चाहिँ निश्चित समय लाएर निश्चित तिथिमा हुन्छ, जाइन्छ होइन।
तिथिको बेला हुन्छ। हजुर
त्यसलाई पनि अझ हामीले चाहिँ अब यसै गरी हाम्रो मेयर त्यो हरप्रकाश साङज्यूले चाहिँ त्यसतर्फ पनि ध्यान दिएर यहाँहरूले धरानवासीले चाहिँ म गएँ, म चाहिँ बडा दुःखले पनि गएँ, त्यहाँनिर जाँदाखेरि दुःख पनि भयो है,
हजुर।
हजुर हजुर
यहाँलाई भेट भयो त्यो मैले अहिले सम्झेँ, ल ठिक छ, यहाँलाई मैले दिएको थिएँ त धेरै दुःख पाएर गयो।
सम्झना खतरा भयो।
त्यहाँ गाडीको व्यवस्था चाहे जाने आउने सवारी साधन भयो, त्यो अति पवित्र स्थल हो।
हजुर। हो।
विष्णु पादुका भनेको अति पवित्र स्थल हो, जहाँ कि हाम्रा पितृहरू हुन्छन्, पितृमोक्ष गर्ने हामी।
हजुर। हो।
त्यस कारणले त्यसको पनि विकास हो।
त्यो बेलामा त्यो हजुर।
धरानवासीमा फेरि आउँदाखेरि यसो देख्न पाइयोस्, यसरी सहयोग गर्न पाइयोस् अथवा यसरी श्रमदान गर्न पाइयोस्
हजुर।
दाइ फोटो पारेको तपाईँ यहाँनिर
र हामी अर्कालाई सहयोग गरेर नै जीवन व्यतीत गर्न पाऊँ,
हो।
म त थाहा पाउने
हाम्रो यही नै हो। हेर्नुहोस्, घाँस तिर मनदी धन कमायो, पछि केही नाम र कुवा खनायो, घाँसी दलिद्र घर हेर बुद्धि कस्तो, भानुभक्त धनी भइकन पनि यहाँ धनले हुँदैन, विद्यालय हुँदैन, यहाँ पढेर मात्रै हुँदैन, पिएचडी गरेर मात्रै हुँदैन, शिक्षा चाहियो, ज्ञान चाहियो, विवेक चाहियो।
एकदमै।
संस्कार पनि चाहियो त्यसमा।
हजुर।
हजुर हुन्छ, हस्, धन्यवाद
धन्यवाद
धेरै धेरै
यहाँलाई।
यहाँहरू,
धन्यवाद हजुरलाई, सम्पूर्ण
हस्।
लिउँ लिउँ यो ल।
धरानवासीको तर्फबाट धन्यवाद। होइन, उता हाम्रो दिनेश दाईलाई, दिनेश दाईलाई। हजुर।
सम्पूर्णलाई एकदम एकदम भाग्यमानी हुनुहुँदो रहेछ हजुरहरू धरानवासी हुन पाउँदा, त्यस्तो महसुस गरिरहेको छु।
हजुर हजुर
हजुरहरू यस्तो हर्क साम्पाङ जस्तो मेयर पाउनु भएको छ होइन,
यस्तै मेयर हाम्रोमा पनि चाहिएको, नगरपालिकामा चाहिएको के
हजुर
त्यसको लागि हजुरहरू लगायत हामी सम्पूर्ण नेपालीहरू भाग्यमानी।
आउँछन् आउँछन्, रोप्नुपर्छ, रोप्नुपर्छ, राम्रै फल्छ।
हजुर।
रोप्नुपर्छ, राम्रो बिरुवा रोप्यो भने राम्रै फल्छ
आहा
तपाईँले सोच्नुहोस्,
हो।
हो
फैसला गर्ने तपाईँहरूको हातमा आएको छ।
र हामीले सोच्नु पऱ्यो कि सोचाइ हाम्रो फरक छ।
हो एकदमै।
हजारौँ छोरा जन्मिनुपर्छ हेर्नुहोस् नेपालमा।
ल
ल
सर लु यहाँ हरिओम सर, हजुरलाई यो
सर, यो हजुरहरूको युट्युब कुन च्यानल हो?
ल धन्यवाद।
22,515 515 छ नि होइन,
15 ल एकदमै। हजुर
515
22,515 हरिओम
15।
धन्यवाद।
सरको अगुवाईमा काठमाडौँ चन्द्रगिरीबाट नगरपालिकाबाट आउनु भएको छ।
ल ल
उहाँहरूले हामीलाई 22,515 सहयोग गर्नुभएको छ।
ताली सबैजना, ताली एकपल्ट, ताली ताली ताली।
ताली।
हस् त, धन्यवाद।
ल धरानवासी
दाजुहरूको भनाइ राखिसक्नुभयो,
हजुर
सम्पूर्णको तर्फबाट तपाईँलाई धेरै
यहाँहरूप्रति धेरै धेरै धन्यवाद।
हामीले आभारी छौँ, हामीले आभारी छौँ।
धेरै धन्यवाद सहयोग गर्नुभयो।
तपाईँको यो
ए फेरि फेरि आउन पाइयोस् है,
हजुर
फेरि फेरि आउनु धरानवासीको जय जय होस्,
धरानवासीसँग मिलन होस्, हाम्रो पनि होइन,
हजुर
जय जय होस्।
हाम्रो सहयोग होस्, सद्भाव होस्, प्रेम होस्।
हजुर
प्रेम नै सबभन्दा ठुलो कुरा हो, प्रेमभन्दा अर्को कुरो केही पनि छैन यहाँ।
पक्कै पनि। हजुर एकदमै
हामी त यहाँ धरानमा
मानिसले मानिससँग प्रेम गर्न सिकौँ। ल धन्यवाद यहाँहरूलाई है।
सिक्नुपर्छ। हस् धन्यवाद धन्यवाद दाजु।
कहिले भेट्ने एकदम उत्साहित थियौँ हामी होइन।
हजुर हजुर
आज चाहिँ भगवान्ले जुराइदिनु भयो पाथिभरा माताले, मेयर साहबसँग नि भेट्न पाइयो, केही थोरै भए पनि खोलामा पसेर ढुङ्गाहरू निकाल्न पाइयो, बोक्न पाइयो, त्यसमा एकदमै खुसी छौँ हामी है।
हजुर मेयर साहबसँग भेट्ने। हजुर पाइयो। हो हो हजुर
यसमा यस्ता हर्क साम्पाङ जस्ता हजारौँ युवाहरू नेपालमा जन्मिनुपर्छ र यो देशको एउटा परिवर्तन, देशमा ठुलो परिवर्तन ल्याउनुपर्छ।
आहा हजुर
उहाँ हर्क साम्पाङको पछि हामी सदा रहिरहन्छौँ। हेर्नुहोस्, म त एकदमै उहाँको एकदमै फ्यान हो, किनभने उहाँसँग प्रत्यक्ष भेट्न नपाए पनि उहाँले विकास निर्माणमा गर्नुभएको, श्रमदान गर्नुभएको, मैले नेताहरूकै अगाडि पनि कतिपटक भनेको छु, उहाँ जस्तो बन्नु पर्यो, जनताको मनमा बस्नु पर्यो, काम गरेर देखाउनु पर्यो भनिरहेको छु।
हजुर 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 आहा हजुर
त्यसको लागि हजुरहरू धरानवासीहरू एकदमै भाग्यमानी हुनुहुँदो रहेछ। अब हामी पनि धेरै खुसी छौँ। ल हस् हस्, धन्यवाद, हस् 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 हस्
हस् धन्यवाद धन्यवाद। ल दर्शक महानुभावहरू उहाँहरू आउनुभएको छ चन्द्रगिरी नगरपालिकाबाट र तीर्थ यात्राको क्रममा।
ल हस् है,
धरानवासीहरूको जय जय होस्, जय सम्पूर्ण जय। ल धन्यवाद छ हजुरहरूको उसो उपस्थित हुनु है, हामी धेरै खुसी छौँ, आभारी छौँ।
हस् धन्यवाद। हस् हस् ल आउँदै गर्नुपर्छ दिदीहरू पनि। हस् हस्
सबैलाई धन्यवाद। ए हुन्छ हुन्छ हुन्छ, त्यसो म फोटो खिच्छु सर।
ल सबैसँग बिदा है।
हुन्छ दाजु, हस् धन्यवाद।
हामीसँग अब यस्तै भयो होइन, यहाँ आयौँ।
हुन्छ भाइ।
ल हस् हस् हस्, thank you thank you, हस् हस्, धन्यवाद सबैजनालाई, नमस्कार।
ल बाई बाई।
ल है त, हस् हस्, धन्यवाद।
पक्कै पनि धरानवासीको जय जय होस् भन्दै फर्किनुभयो। चन्द्रगिरीबाट आउनुभएको थियो उहाँहरू तीर्थ यात्राको क्रममा पाथिभरा पुगेर फर्किने क्रममा यहाँ श्रम संस्कृति पार्क अवलोकन गर्न पनि आउनुभयो र मेयर हर्क साम्पाङज्यूले श्रमदान गरिराख्नु भएको ठाउँमा आएर उहाँहरूले पनि श्रमदान गर्नुभयो दर्शक महानुभावहरू। र अहिले मेयरज्यू चाहिँ गइसक्नु भएको छ आज अफिस र यहाँहरू रहनुभएका श्रमदाताहरू निरन्तर श्रमदान गरिराख्नु भएको छ। आरा धरान जोगाउनको लागि बिहानदेखि नै दुईवटा जाली लगाइसक्नुभयो। पानी झरीको पनि पर्वाह नगरिकन अर्को फेरि जाली लाउने तयारीमा हुनुहुन्छ दर्शक महानुभावहरू। ल अहिले उहाँहरू यहाँ हाम्रो फेसिन होल मेयर हर्क साम्पाङज्यूको त्यहाँ तस्बिर खिच्दै हुनुहुन्छ। काठमाडौँ चन्द्रगिरीबाट आउनुभएका पर्यटकहरू भन्नुपर्छ उहाँहरू, तीर्थयात्री ताप्लेजुङ पुगेर आउनुभएको छ अहिले यहाँ र आज श्रमदान पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो दर्शक महानुभावहरू।